अब अगाडि लैजाउँ त, दुई चारवटा श्लोकहरू यसो अध्ययन गरौँ न त है।
हस्।
ब्राह्मणान् वैष्णवांश्चान्यास्
ब्राह्मणान् वैष्णवांश्चान्य
ब्राह्मणान् वैष्णवान्
तथा कीर्तनकारिणः
तथा तथा
तथा कीर्तनकारिणः
नत्वा सम्पूज्य दत्ताज्ञ
नत्वा सम्पूज्य दत्ताज्ञः
सम्पूज्य दत्ताज्ञ
स्वयमासनमाविशेत्।
स्वयमासनमाविशेत्।
अब यो श्लोकले हामीले माथि के भने जप गर्नुपर्छ भन्ने कुरामा ढुक्क भइयो। जप ब्राह्मणहरूलाई राखेर त्यसरी चाहिँ जप गराउँदाखेरि सजिलोसँग त्यो विघ्नहरू हट्दै जान्छ। यानि यो श्लोकले के पनि भन्दैछ भनेदेखि जपले विघ्न पनि हटाउँदो रहेछ भनेर बुझिन्छ। जपले विघ्नलाई पनि हटाउने काम गर्दो रहेछ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। अनि यहाँ के के भन्दै हुनुहुन्छ भनेदेखि ब्राह्मणान वैष्णवान कसलाई कस्तो कस्तो आसना कहाँ कहाँ राख्नु भनेर भन्दा ब्राह्मणान वैष्णवान अन्याञ्च। यो मैले सेटिङ मिलाउन पनि पाइनँ, हजुरलाई अलि अप्ठ्यारो होला हेर्नलाई, बुझ्नु होला है त। ब्राह्मणान वैष्णवान अन्याञ्च, ब्राह्मणहरू वैष्णवहरू, अन्यान माने अन्य पाहुनाहरू भक्तहरू, र कीर्तनकारिण माने कीर्तन गर्ने गायकहरूलाई, अब कीर्तन गर्ने कीर्तन मण्डलीहरूलाई नत्वा माने प्रणाम गरेर सम्पूज्य दत्त आज्ञा, सम्पूज्य माने आदरपूर्वक सत्कार गर्ने है। हामीले बोलाउँदै हो क्यारे, दक्षिणा दिने हुँदै हो क्यारे भनेर इग्नोर गरेर होइन, सम्पूज्य आदरपूर्वक पूजा सत्कार गरेर दत्त आज्ञा उनीहरूबाट आज्ञा लिएर, दत्त माने दिनुहुन्छ, आज्ञा दत्त माने उनीहरूको आज्ञा दिएर अर्थात् आज्ञा लिएर स्वयं आसनम आविशेत। आफू चाहिँ कथा श्रवण गर्न बस्ने बेलामा सबैलाई प्रणाम गर्नु भनेको हो, सबैलाई प्रणाम गर्नु, अनुमति लिनु, म बसौँ भनेर त्यसरी चाहिँ बस्नु। ब्राह्मण वैष्णव अन्य पाहुनाहरू कीर्तन गर्ने भक्तहरू अनि उहाँहरूलाई प्रणाम गरेर आदरपूर्वक उनीहरूबाट अनुमति लिएर मुख्य श्रोता स्वयं माने मुख्य जजमानले आफ्नो आसनमा बस्नु पर्दछ। ल यसको चाहिँ यो भयो। ल यसलाई होमजी एकचोटि उ गरौँ त। ल हजुरले अहिले भनेको अर्थ चाहिँ एकचोटि हेरौँ त, भन्नु त हजुरलाई कतिको सम्झना हुन्छ।
ब्राह्मण वैष्णव हजुर।
हजुरसँग भागवत छ? ल भागवत हेरेर गर्नु त।
ब्राह्मणान वैष्णवः अन्य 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 तथा कीर्तनकारिणः सम्पूज्य दत्ताज्ञः स्वयं आसन विषेत। यसमा चाहिँ ब्राह्मणान भनेको ब्राह्मणहरू भइहाल्नुभयो, वैष्णव भक्तहरू, वैष्णवका भक्त भागवतहरू,
वैष्णवहरू भनौँ न सिधै कुरा।
हजुर हजुर। अनि अन्य व्यक्तिहरू जो त्यहाँ भक्त भागवतहरू आउनु भएको छ, अन्य अतिथिहरू, त्यस्तै गरेर कीर्तन जुन कीर्तन गर्ने टिम हुन्छ अर्थात् समूह हुन्छ, मण्डली, कीर्तन मण्डली, उहाँहरू सबैलाई नमस्कार गरेर उहाँहरूलाई पूजा गरेर अनि त्यस पछाडि मात्रै आफू आचार्य आफू चाहिँ त्यहाँनिर बस्नुपर्छ व्यासमा कथा भन्नको लागि।
कीर्तन मण्डली, आचार्य होइन यजमानले।
यजमान।
स्वयं भनेको यजमान।
हजुर, त्यति नै।
ल ठिक छ, यति पनि राम्रै हो। अब शब्दार्थमा ख्याल गर्नुपर्छ। ल अगाडि लैजाउँ। लोकवित्त धनागार
लोकवित्त धनागार
पुत्र चिन्तां व्युदस्य च
पुत्र चिन्तां व्युदस्य च
कथा चित्तः शुद्धमति
कथा चित्तः शुद्धमतिः
सलभेत् फलमुत्तमम्।
सलभेत् फलमुत्तमम्।
कथाको फल राम्रोसँग कसले पाउँछ रे भनेर भन्ने विषयमा यहाँ उल्लेख गर्दै हुनुहुन्छ। लोकचित्त लोक वित्त धन आगार पुत्र चिन्तां व्युदस्य च कथा चित्त शुद्धमति सलभेत फलमुत्तम। यो सिधा सिधा रहेछ। लोक वित्त, लोक माने संसारको, वित्त माने सम्पत्तिको, धन माने चल सम्पत्ति, आगार माने घर है। यो आगार माने घर हुन्छ, यसलाई ख्याल गर्नुपर्छ। आगार माने घर भइहाल्यो। अनि पुत्र माने सन्तानको, चिन्ता माने चिन्तालाई छोडेर, विशेष गरेर चिन्ता हुने भनेको संसारको, अब को आए को गए के बसे आदि आदि कुरा चिन्ता त भयो भयो। अनि त्यसै गरेर वित्त माने अचल सम्पत्ति भने आफ्नो जग्गा जमिन, जबकि वित्त र धन एउटै कुरा हो, तर यहाँ वित्त धन दुईटा अलग अलग लेख्या हुनाले यहाँ अलग अर्थ लगाएको छ। वित्त माने अचल सम्पत्ति, धन माने चल सम्पत्ति, यिनीहरूको आगा त्यसको भयो। आगार माने घरको, पुत्र चिन्ता माने छोराछोरीको, पुत्र माने छोरा मात्रै होइन छोराछोरी सन्तानहरूको, चिन्ताम विदस्य। यहाँ नयाँ शब्द भनेको आगार अनि यो विदस्य, यो दुईटा कुरा याद गर्नुपर्छ। विदस्य माने छोडेर, च कथा चित्त शुद्धमति, कथामा चित्त लगाएर शुद्धमति भएको त्यो श्रोताले, सश्रोता, त्यस्तो चाहिँ श्रोता छ भनेदेखि चाहिँ उत्तमम फलम लभेत, उत्तम फल प्राप्त गर्दछ। श्लोकैमा हेरौँ। लोक वित्त धन आगार पुत्र चिन्ताम विदस्य। लोकको, अचल सम्पत्तिको, चल सम्पत्तिको, घरको, छोराको, सन्तानहरूको चिन्तालाई छोडेर कथामा चित्त लगाउँछ जो, जसको बुद्धि शुद्ध छ, स माने यस्तो श्रोता जो हुन्छ उत्तमम फलम लभेत, उत्तम फललाई उसले प्राप्त गर्दछ। ल अप्सराजी, ल लगाउनुहोस् त हजुरले यो श्लोकको अर्थ माथि श्लोक हेरेर।
लोक वित्त धनागार पुत्र चिन्तामा, लोकको धन चल सम्पत्ति अचल सम्पत्ति पुत्र को चिन्ता छोडेर कथा चित्त शुद्धमति, कथा जसले ध्यान दिएर शुद्ध मन गरेर सुन्छ उसले उत्तम फल पाउँछ।
अर्थ त लाउनु भयो, त्यो छोडेर भन्ने चाहिँ के को अर्थ हो?
विउदस्य।
हो, ठिक छ, एकदम राम्रो। ल ल अब अर्को श्लोक जाउँ है त। अप्सराजीले पनि धेरै राम्रो याद गरिरहनु भएको छ त हौ।
हजुर, गुरुदेवको कृपा, भागवत भगवानको कृपा।
ठिक छ, यत्तिको पनि संस्कार बसिरहनु बहुत राम्रो। अहिले यहाँ कथा भन्नेहरूलाई यही श्लोक तेर्साइदियो भने पनि मुस्किल मुस्किल पर्छ कतिपयलाई। ल यो श्लोक पढौँ। अब कथा चाहिँ कुन बेलादेखि कुन बेलासम्म सुन्ने भन्ने कुरा यहाँ आयो। आसूर्योदयमारभ्य
आसूर्योदयमारभ्य
सार्धत्रिप्रहरान्तकम्
सार्धत्रिप्रहरान्तकम्
वाचनीया कथा सम्यग।
बाट
वाचनीया कथा सम्यक।
वाचनीया कथा सम्यक।
वाचनीया कथा सम्यग।
बाट
वाचनीया कथा सम्यक।
वाचनीया कथा सम्यक।
धीरकण्ठं सुधीमता।
धीरकण्ठं सुधीमता।
धीरकण्ठं सुधीमता।
कथा चाहिँ कुन बेलादेखि चल्ने त भन्ने विषयमा यहाँ उल्लेख गरिरहनु भएको छ। आसूर्योदयमारभ्य, यो सिधा सिधा अर्थ लाउन पनि सकिन्छ। अब यहाँ अन्वय अनुसारले अब त बिस्तारै बिस्तारै श्लोकै हेरेर अर्थ गर्ने बानी पनि गर्नुपर्छ। आसूर्योदयमारभ्य मैले माथि नै चलिरहेको छु। आसूर्योदयमारभ्य भनेको सूर्योदयदेखि लिएर सार्धत्रिप्रहरान्तकम, 3 प्रहरसम्म, 3.5 प्रहरसम्म यो चाहिँ कथा गर्नुपर्छ भन्नको तात्पर्य यहाँ लगभग 8 प्रहरको के अरे 4 प्रहरको दिन, 4 प्रहरको रात, यो तरिकाले मानिन्छ। तो यहाँ 3.5 प्रहर बनाएको छ। 4 प्रहरमा यो 12 घन्टा मानिन्छ लगभग। 4 प्रहरमा 12 घन्टा, 3-3 घन्टाको एक एक प्रहर हुन्छ। तर यहाँ 3.5 प्रहर भनेको तात्पर्य चाहिँ दिन कत्रो छ हो, त्यसको 4 टुक्रा लगाएर गर्नुपर्छ। दिन कत्रो छ, कहिलेकाहीँ 10 घन्टाको हुन्छ, कहिलेकाहीँ 12 घन्टाको हुन्छ, कहिलेकाहीँ 13 घन्टाको दिन हुन्छ। त्यसको चाहिँ 4 टुक्रा लगाउने, त्यसलाई एक प्रहर सम्झिने। त्यो रूपले चाहिँ यहाँ भनिएको 3.5 प्रहरसम्म कथा लैजानुपर्छ। अनि कथा भन्ने सुधीमता, यो सुधीमता भनेको कथावाचकले चाहिँ धीर कण्ठम, धेरै चर्को स्वरमा पनि होइन, सुन्दै नसुन्ने स्वरमा पनि होइन, धीर कण्ठम धैर्य र मधुरता, सम्यक पनि भनेको छ, राम्रो प्रकारले। धीर कण्ठम माने चर्को कण्ठ भनेको कण्ठ भइहाल्यो। कथा वाचनीय, कथा भन्नुपर्छ भनेर यो सिधै यहाँबाट हेर्दा पनि यो अर्थ लाग्छ, तैपनि यहाँ लैजाउँ। सुधीमता माने विद्वान कथावाचकले सूर्योदयम आरभ्य आसार्ध त्रिप्रहरान्तकम, 3.5 प्रहरसम्म, यो 3.5 प्रहर अन्त नहुन्जेलसम्म भन्नको तात्पर्य पुरा टोटल टाइम भनेको धीर कण्ठम, धैर्य र मधुर कण्ठले सम्यक माने राम्रोसँग कथा वाचनीय, कथा भन्नुपर्छ। यसलाई बुझ्यो नि? यसमा नयाँ नयाँ शब्द चाहिँ खास छैन। त्यो आ भनेको समन्तात हुन्छ, त्यसलाई समेत जोडेर भनिन्छ। त्यस कारणले गर्दा यहाँ आ भनेर चाहिँ त्यो आ आङ उपसर्ग भएको बुझिन्छ। सार्ध माने साँडे भइहाल्यो, साँडेको अर्थ आधा, त्यो भयो। अब अर्को श्लोकमा जाउँ है त। कथा विराम कर्तव्यो।
कथा विराम
कथा विराम
कथा
कर्तव्यो।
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 मध्याह्ने घटिकाद्वयम्।
मध्याह्ने घटिकाद्वयम्।
मध्याह्ने घटिकाद्वयं।
घटिकाद्वयं।
तत्कथामनुकार्यं वै।
तत्कथामनुकार्यं वै।
तत्कथा कार्यं वै।
कीर्तनं वैष्णवैस्तदा।
कीर्तनं वैष्णवैस्तदा।
कीर्तनं वैष्णवैस्तदा।
यहाँ कथा विराम कर्तव्यो, कथालाई चाहिँ विश्राम लिनु रे कुन बेला भन्दाखेरि यहाँ के जिगज्याग भयो हजुरहरूको त्यहाँ देखिया छ कि छैन स्क्रिन?
देखेन गुरुदेव मैले।
स्क्रिन सेयर भएको छैन।
ए हिँडिहाल्यो, के हुन्छ बेला बेलामा।
अहिले चाहिँ देखियो।
अहिले देखियो। ल, कथा विराम कर्तव्यो, यहाँदेखि कथा विराम कर्तव्य मध्याह्ने घटिकाद्वयम। मध्याह्ने माने मध्याह्न, दिउँसोको समयमा। कथा चाहिँ बिहानदेखि बेलुकासम्म नै भन्नु, तर मध्याह्ने माने मध्याह्नमा, घटिकाद्वयम माने दुई घडी, एक घडीमा 24 मिनट हुन्छ, दुई घडीमा 48 मिनट हुन्छ, दुई घडीको एक मुहुर्त हुन्छ। त मध्याह्नको समयमा घटिकाद्वयम दुई घडी करिब 48 मिनट कथा विराम कर्तव्य, कथालाई चाहिँ विश्राम दिनुपर्छ। तदा त्यो समयमा तत्कथाम अनुवैष्णवैः कीर्तनम कार्यम वै, कथाको विश्राम भए पनि त्यो समयमा चाहिँ तत्कथाम अनु माने त्यो कथा पश्चात अर्थात् विश्राम लिएको समयमा वैष्णवैः कीर्तनम कार्यम वै, भक्तजनहरू जो छन् उहाँहरूले चाहिँ कीर्तन चाहिँ गरिरहनु, त्यसलाई नटुटाउनु, खाली भनेपछि शून्य नपार्नु। अब आजकल त सजिलो छ, माइक चलाइदियो बस्यो, कीर्तन चलिरहन्छ, सबैलाई चिया पानी पिउनु परिहाल्छ। त्यो भएर दिउँसो चाहिँ विश्राम लिने बेलामा चाहिँ खाली नगर्नु भनेर यो भन्न खोजिएको अर्थ। यसमा नयाँ शब्द यो अनु भनेको चाहिँ पछाडि भन्ने अर्थ हुन्छ। जहिले पनि अनुगमनम भनेको अरू जो गइरहेछ त्यसको पछाडि हिँड्नुलाई अनुगमन भनिन्छ। ल अगाडि जाउँ है त। मलमूत्र जयार्थम हि
मलमूत्र जयार्थं हि
लघ्वाहार सुखावह
लघ्वाहार सुखावह
हविष्यान्नेन कर्तव्यो
हविष्यान्नेन कर्तव्यो
हेकवारं कथार्थिनाम्।
एकवारं कथार्थिनाम्।
ल यसको अर्थ चाहिँ अनि अब खान त दिउँसो विश्राम भयो, अब दिनभरि भोकै भोकै प्राय भयो, बिहानदेखि दिउँसोसम्म लगभग भोकै भयो। त्यो हुनाले धीर कण्ठम भने हो, आनन्दले बिस्तार भन्नु भनेर त्यो हुनाले सिकाएको हो। अब यो लामो समय बस्दाखेरि अब यसो बाहिर जानुपर्छ, यस्तोको लागि चाहिँ के गर्नु त भन्दा मलमूत्र जयार्थम हि,
गुरुदेवको आवाज गए जस्तो छ।
मेरो नेट स्लो हो कि गुरुको आवाज गयो हो के हो?
गुरुदेवको आवाज आएको छैन।
गुरुदेवको आवाज गएछ।
मलमूत्र जयार्थम हि लघ्वाहार सुखावह। कहिलेकाहीँ यसो बाहिर जानुपर्छ, त्यसले अप्ठ्यारो पार्छ, मलमूत्र जित्नको लागि के गर्नु त भने मलमूत्र जयार्थम हि लघ्वाहार, थोरै हल्का भोजन, सुख आवह माने सुखदायी हुन्छ। मिठो खानु दिए भनेर धेरै खानु भएन, धेरै पिउनु पनि भएन। तर पानी यदि राम्रो पिएको छैन भने वक्ताको घाँटी चाहिँ बस्छ। त्यो हुनाले पानी चाहिँ चाहिन्छ। पानी धेरै लियो भने पनि समस्या। त्यस कारणले गर्दाखेरि हल्का नै लिएर बस्नु भन्न खोजेको। त्यसैले कथा अर्थिना हविष्य अन्नेन एकवारम आहार कर्तव्यम। कथाका श्रोता र वक्ताले हविष्य अन्नेन, हविष्य भनेको यहाँ घिउमा भनेको छ, हविष्य अन्न भनेको त जो पवित्र अन्नहरू छन्, हल्का अन्न भनेर पनि बुझौँ। हविष्य भने हल्का त हुँदैन, सात्विक अन्न भनेर बुझ्दा हुन्छ। सात्विक अन्नहरूले एकवारम आहार कर्तव्यम, एकचोटि चाहिँ खानु भोजन। यो तरिकाले यहाँ भनियो। यहाँ सायद कुनै पनि त्यस्तो कठिन शब्द देखिएन। मलाई मात्र हजुर
गुरुदेव, ठ्याक्क अन्नहरू अब खाना नै कि गहुँ मकै रोटी कि के भन्न खोजेको गुरुदेव?
गहुँ पनि भविष्यमै चल्छ, बेलुका भात खाँदा पनि हुन्छ होइन।
हजुर।
यो दिनमा दिउँसोको कुरा गरे होइन, यो एक पटक मात्र भोजन गर्नुपर्छ भनेपछि बेलुकै गर भने त हो नि।
हजुर।
अनि त्यो बेलुका भोजन गर्न सकिन्छ। दालहरू नखानु भन्छ, अहिले के के नखानु भनेर त अगाडि आउँछ नै, तर यहाँ चाहिँ भविष्य अन्नलाई चाहिँ लिनु। गहुँको रोटी पनि हुन्छ, फापरको रोटी पनि भयो। यो पवित्र अन्न भनेर जसलाई भनिन्छ, प्रायःजसो एकादशीको व्रतमा हामीले जसरी बस्छौँ त्यही खालका अन्नहरू लिन हुन्छ, तर विशेष गरेर बेलुकातिर चाहिँ भोजन गर्दा हुन्छ भनेको छ। रोटी सिधा कुरा भन्नुपर्दा रोटी सब्जी लियो भने आनन्दै।
गुरुदेव रोटी सब्जी भए पनि नुन सिधै नुनहरू गुरुदेव।
होइन, बेलुका यस्तो बेलुकाको लागि यसले ब्रेक गरेन। पहिला अघि न हजुरले योभन्दा अगाडि नै पढ्नु भएको बेलामा चाहिँ वक्ताको अगाडि बसेर नियम राख्नु भनेको छ नि त। त्यो आफूले सक्ने नियम, सिधे नुन प्रयोग गर्नुहुन्छ भने पनि ठिकै छ, होइन अब जो समुद्री नुन प्रयोग गर्छौँ भने पनि ठिकै छ, म दुवै टाइम भोजन गर्दिनँ भन्दा पनि ठिकै छ।
हजुर। हजुर।
त्यो नियम चाहिँ जुन अगाडि राखियो त्यो अनुसारले गर्नु भनेको छ। सकेसम्म अब यत्रो भागवतको कार्यक्रम गरिसकेपछि नुन नुनै हो, सिधे नुनै हाल्दा पनि के समस्या पर्यो, सबैको लागि त भएन। मुख्य वक्ता र श्रोताले चाहिँ त्यति कुरा ख्याल गर्नुपर्छ,
हजुर।
सबैको लागि त्यो अलि सम्भव पनि हुँदैन। त्यो हुनाले ल अगाडि जाउँ। उपोष्य सप्तरात्रं वै
उपोष्य सप्तरात्रं वै
उपोष्य सप्तरात्रं वै
शक्तिश्चेत् शृणुयात् तदा
शक्तिश्चेत्
शृणुयात् तदा
घृतपानं पयः पानं
घृतपानं
घृतपानं पयः पानं
कृत्वा वै शृणुयात् सुखम्।
कृत्वा वै शृणुयात् सुखम्।
अब यहाँ वर्णन गरिहाल्नुभयो कि सकिन्छ भने चेत माने यदि सकिन्छ भने के गर्ने त भनेर भन्दा एकैछिन ल, एकदम जरुरी कल आयो, म भनिहाल्छु।
उपोष्य सप्तरात्रं वै शक्तिश्चेत् शृणुयात् तदा घृतपानं पयःपानं कृत्वा।
अब यहाँ के भन्नु भनेदेखि यदि सकिन्छ भनेदेखि चेत शक्ति यदि सामर्थ्य छ भने के गर्ने तदा सप्तरात्रम उपोष्य वै शृणुयात्। यदि शक्ति छ भनेदेखि 7 रात्रिसम्म उपोष्य माने उपवास व्रत बसेर नै कथा सुन्नुपर्छ। अथवा यदि सकिँदैन भने घिउको सेवन, घिउ पिएर मात्रै पनि 7 दिन सुन्न सकिन्छ, अथवा दुध मात्रै पिएर 7 दिन कथा सुन्छु भन्दा पनि सकिन्छ। के आयो यो? कृत्वा सुखम शृणुयात्। तो घिउ र सक्खर अलिकति यदि बिहान खाली पेटमा खाइदिने हो भनेदेखि जिउ ठिक छ भने दिनभरि भोकै लाग्दैन। घिउमा तातो दुधमा घिउ हालिदिने अनि सक्खर यसो मिलाएर घोलेर यदि पिउने हो भनेदेखि दिनभरि लगभग भोक नै लाग्दैन। त्यसरी पनि हामीले सुन्न सक्छौँ। भन्नको तात्पर्य के भने यदि सामर्थ्य छ भने सप्तरात्रम उपोष्य, 7 दिन व्रत बसेरै गर्नु। यदि सकिँदैन भनेदेखि के गर्ने भने घिउ पिएर पनि गर्न सकिन्छ।
अनि अर्को कुरा पयपानम माने दुधको सेवन गरेर पनि सुखपूर्वक कथा सुन्नु पर्दछ। कथा सुन्ने बेलामा चाहिँ समस्या नहोस्, यति चाहिँ यहाँले भन्नुभयो। अनि अगाडिको श्लोकमा जाउँ। यहाँ केसम्म भनिएको छ भोजनको विषयमा भनेर यो दुई तीनवटा श्लोकमा वर्णन गरिएको छ। यो श्लोक पढौँ। फलाहारेण वा भाव्य
फलाहारेण वा
मेकभुक्तेन वा पुनः
मेकभुक्तेन वा पुनः
सुखसाध्यं भवेद्यत्तु
सुखसाध्यं भवेत् यत्तु
कर्तव्यं श्रवणाय तत्।
कर्तव्यं श्रवणाय यत्।
यसले अझै छुट के दियो भने वा अथवा फल आहारेण पुनः एकभुक्तेन भाव्यम, अथवा फलफुल खाएर या दिनमा एकपटक भोजन गरेर पनि व्रत चाहिँ बस्नु पर्यो, नियम चाहिँ लिनु पर्यो। यत्तु सुखसाध्यम भवेत् श्रवणाय तत्कर्तव्यम। जे गर्दा आफूलाई कथा श्रवण गर्दा समस्या पर्दैन हो, त्यो सुखपूर्वक गर्न सकिने जुन उपाय हुन्छ त्यो चाहिँ गर्नु। कथा सुन्नको लागि श्रवणाय माने कथा सुन्नको लागि तत्कर्तव्यम, त्यही नै नियम अपनाउनु। आज झोक चल्यो दिनभरि व्रत, भोलि भोक लाग्यो सक्दिनँ भन्न भएन। 7 दिनसम्म चाहिँ म यसलाई कभर गर्छु भन्ने हुन्छ भने त्यही तरिकाले गर्नु। अब अर्कोतिर जाउँ। अब यहाँ चाहिँ छिचोलेर पुरा भनिदिनु भयो। भोजनम तु वरम मन्ये
भोजनं वरं मन्ये
कथा श्रवणकारकम्
कथा श्रवणकारकम्
नोपवासो वरः प्रोक्त
नोपवासो वरः प्रोक्त
कथा विघ्नकरो यदि।
कथा विघ्नकरो यदि।
स्पष्ट रूपमा चाहिँ यहाँ के भनिदिनु भयो भनेदेखि कथा श्रवणकारकम भोजनम तु वरम भन्ने, कथा श्रवण गर्नमा सहयोगी भोजनलाई नै उत्तम मानिन्छ। दुईचोटि खाएर सजिलो हुन्छ दुईचोटि खानु, तिनचोटि खाएर सजिलो हुन्छ तिनचोटि खानु, हैन, एक छाक खाएर सजिलो हुन्छ त्यही गर्नु। किनकि यदि उपवास कथा विघ्नकर वर न प्रोक्त, यदि उपवासले कथामा विघ्न हुन्छ भने त्यसलाई वर माने श्रेष्ठ मानिँदैन। कथा श्रवण गर्दाखेरि भोजनम तु वरम भने त्यो भोजनलाई श्रेष्ठ मानिन्छ र जुनले चाहिँ उपवास व्रतले चाहिँ कथामा विघ्न हुन्छ भनेदेखि त्यो श्रेष्ठ मानिँदैन। लगभग यसको टाइम सिद्धियो। सबैलाई नारायण।